आइस झर्नु थाल्यो है, घाम लागेर पक्लेर टक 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 टक। कसको बर्थडे अरे?
तिम्रो
मेरो बर्थडे।
मानिसहरूको बाटो अरे।
सुरु गरौँ।
जेठालाई खुवाउ न।
जेठा ओ जेठा। यो ठाउँहरू देखेर कस्तो गर्व लागिरहेछ क्या। हामीले नै फर्स्ट टाइम रेकर्ड राख्दैछौँ कञ्चनजङ्घा बेस क्याम्पमा साइकल लिएर आउने। Welcome छ तपाईँहरूलाई नयाँ भ्लगमा। अनि हाम्रो चाहिँ बेस क्याम्प गएको 3 दिन भइसक्यो। अहिले हामी चेराममा पुगेको छौँ है। चेराम टक्क लाएर देख्न सक्नुहुन्छ, यहाँ बरफहरू झरिरहेको छ अलिअलि। हामी अब उता जाने, हेर्नु न उता त झन् कस्तो छ। आम्मामामा वाउ। अब यो डाँडा हेर्नु हो, यो चेरामको नजरा। यहाँ हेली आउँदो रहेछ, यहाँ मुनि अलिकति तलतिर हेलिप्याड छ यहाँनिर। अनि खैरीहरू सबै यतैबाट हिँड्दै हिँड्दै अघि लागि पनि सके। यहाँ त गोप्रोको ब्याट्री रातभरि चार्ज हाल्दा पनि टिक्दैन, हात पनि क्वाक् भइसक्यो। अब हेरौँ जसो तसो के कसो हुन्छ आजको भिडियो, अन्तिमसम्म हेर्नु होला है त। उहाँ चाहिँ मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ मकालुबाट। मकालु पनि हाम्रो जाने प्लान भइरहेको छ। ओहो, हाम्रो चौचौ आइसक्यो खाजा। यहाँनिर के हो गाइजहरू, खाना खाएर हिँड्ने हो? उहाँहरूले त एकचोटिमा 60-70 केजी बोकेर हिँड्नु हुँदो रहेछ क्या। आम्मामा, आइस झर्नु थाल्यो है, घाम लागेर पक्लेर टक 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 टक। हाम्रो दाइ नै हुनुहुँदो रहेछ नि त फेरि हेलीलाई कन्ट्रोल गर्ने। केटाहरूले चाहिँ यहाँनिर स्टन्ट हान्दैछन्, हेली मात्र उठ्छ हाम्रो साइकल पनि उठ्छ भनेर उडाउँदैछ। ऊ हेरौँ त ऊ, अनि सक्छ त। झन्डै उडाइलग्यो त हौ। अम्बो कत्रो हावा आउँदो रहेछ। गयो माथि बेस क्याम्प घुमेर जान्छ, फर्किन्छ। हाम्रो खाना चाहिँ आयो है, अन्डा आलु सबैजना। अब चाहिँ हामी यहाँदेखि निक्ल्यौँ। हिमालहरू कस्तो मजाले देखिरहेछ। केटाहरू माथि गइसक्यो, ड्रोनहरू के के जाँच गर्नुपर्ने। हजुर यहाँ यस्तो सिस्टम हेर्नु, सोलरबाट पुरै खतरा।
कता माथि?
हजुर
तपाईँ ऊ होइन अनिस
हजुर हजुर, ल thank you.
फ्यान ब्रदर कहाँ साइकलमा?
साइकलमै हो, साइकल लगिसक्यो केटाहरूले लाँदै। लागौँ दाइ ल, एक ठ्याक टिकटक बनाइदिउँ होइन गाइस।
चिसो भयो त ज्याकेट निकालेको त।
केटाहरू सबै उकालो चढ्न थाल्यो। स्टार्टिङै यस्तो छ है। हाम्रो दाजु पछाडि आउँदै हुनुहुन्छ। हामी
यस्तो चाहिँ गर्ने बेला भयो
यतिको चाहिँ गर्नु पर्यो है, मान्छेको लागि त ठिकै हो। फेरि यतिको त दुःख गरेर पुग्नुको मजा फाल्टै रहेछ। घर पुगेर त नेट चलाउनु पनि मन लाग्दैन होला अब।
किन होला?
4 दिन भइसक्यो, खै चाहिँदैन अनि। ओइट गाइज हेर्नु न कस्तो दामी। आहा, केटाहरू त ऊ माथि पुगिसकेको छ पारिपट्टि। दामी देखियो है ल।
त्यो 4200
ओइट कस्तो हामी हिँड्दैछौँ। फर्किँदा चाहिँ दामी।
हामी चाहिँ यो ड्याम जस्तो देखिरहनु भयो होला, यो ड्याम चाहिँ क्रस गरेर जानुपर्ने हो क्या। अनि दाइहरूले भनेअनुसार चाहिँ हिमाल पग्लेर यो ठाउँबाट चाहिँ खोला आउँदो रहेछ क्या। हिमालको अक्खा पानी यहीँबाट सुरु हुँदो रहेछ क्या, यो ड्याम जस्तो ठाउँबाट। केटाहरू आउँदैछन् तलबाट। आऊ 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 आऊ। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर हो, कसलाई दिउँ यो जोबन। यो ड्याम जस्तो ठाउँ हामीले कट्न आँट्यौँ। केटाहरू चाहिँ कहाँ पुगिसक्यो थाहा छैन, म चाहिँ बिचमा छु। रेडियोको भरले बाँच्नुपर्छ क्या। कता पुग्यो केटा हो? नेट सेट चल्दैन, रेडियोको भरमा हो।
अब माथितिर छु म, खोलाको छेउमा।
केटाहरू देखा परेको छ कि छैन?
छैन छैन।
आम्मामा, कहाँ पुग्यो त हौ? बिचकोलाई नै म देखेको छुइनँ, यो बोल्नेलाई। यस्तो दुःख गरिरहेछौँ यो ठाउँ हेरेर क्या, यस्तो मजा लागिरहेछ। घरमा मजाले कन्ट्याक्ट दिन पनि सकेको छैन। 3 दिन भइसक्यो, 3-4 दिन, 4 दिनदेखि घरमा मरो बाँच्यो केही थाहा छैन। दुःखले चाहिँ रुको छैन म। यहाँको ठाउँहरू देखेर यस्तो दामी लागिरहेको। 4 दिनदेखि कञ्चनजङ्घा बेस क्याम्प हिँडिरहेछौँ। अब जस्ट पुग्नै आँटेको छौँ हामी। जाडो पनि त्यस्तै छ अनि हामीले धेरै प्रेसर लिएर कुदाएको पनि छैनौँ। साथमा साइकल छ। 3 दिनदेखि बोकेको बोकेको हिँडेको चाहिँ धरानदेखि 4 दिन। मेरो घर चाहिँ धरान हो। ठाउँ हेर्नु न, यस्तो दामी छ क्या। यो ठाउँहरू देखेर कस्तो गर्व लागिरहेछ क्या। जिन्दगीमा कसैले यो ठाउँमा लिएको पनि छैन, हामीले नै फर्स्ट टाइम रेकर्ड राख्दैछौँ कञ्चनजङ्घा बेस क्याम्पमा साइकल लिएर आउने। मान्छेलाई हिँड्नु पनि गाह्रो छ, हामी साइकल बोकेर आइपुगिरहेछौँ। साथीहरू धेरै माथि पुगिसके। यो ठाउँमा चाहिँ न टावर न लाइन केही केही छैन क्या। यो रेडियोको भरमा बाँच्नुपर्छ क्या। हामीलाई इन्टरनेटदेखि लिएर केही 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 नचाहिँदो रहेछ क्या। यस्तो ठाउँमा हिँडेपछि यति खुसी लागिरहेछ क्या। मर्नुभन्दा अगाडि यस्तो ठाउँमा आइपुग्नु पाइयो। रेकर्ड राखिँदैछ, रेकर्ड राखिसकेको छैन, अब कोसिस गरिरहेछौँ। कस्तो हुन्छ भिडियो कन्टिन्यू हेरिदिनु होला। एकदम सास पनि बढिरहेछ है, चिसोले भित्रैसम्म हानिरहेछ। अब धेरै कुरा नगरौँ, बिस्तारै अगाडि बढौँ है त। सपना थियो यस्तोमा आउने, पुरा हुँदैछ है। साइकल उडाइदिँदै हिँडौँ न। अब यस्तो छ ठाउँ हेर्नु, हिँड्न पनि गाह्रो हुन्छ यस्तोमा। भिडियोमा चाहिँ अब त्यस्तो राम्रो नदेखिएला होइन, त्यस्तो डेन्जर। भिडियोमा हेऱ्यो भन्दा चाहिँ खत्रै छ। म यहाँ यो चढ्नु दुई ठाउँ बिसाउनुपर्छ, सास यस्तो बढ्छ नि। हामीलाई योभन्दा खतरा खतरा ठाउँ कम्प्लिट गरेर आइसकेको हो। गाह्रो भएको थिएन, तर यो हाइटले गर्दा गाह्रो भयो क्या। कस्तो चिसो हावा आएको र भागिहालौँ।
कता जानुपर्ने हो? हट। इन्डियाको यात्राहरू पो रहेछ त,
अरे अनुप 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 भैया, आपने बोला नहीं, ये तारा जी को बोला 25,000 रुपये में हो जाएगा। अभी जो 10,000 करके
सबै इन्डियाबाट हुनुहुँदो रहेछ। 3-4 घन्टा भइसक्यो, होटल सोटल केही आउँदैन यहाँ, यत्तिकै हिँडेको हिँडेकै। ठाउँ हेर्नु न ओए, कस्तो रमाइलो, मजा आइरहेछ। कोही कोही चाहिएको छैन है।
कोही चाहिँदैन रहेछ, भरन कुनै वस्तु चाहिन्छ।
तालमा आइपुग्यो है गाइजहरू, अलिअलि सुकेको रहेछ। अझै उतापट्टिको के छ देखेकै छैन हामीले। हामी चाहिँ अहिले लाप्साङ पोखरी आइपुग्यौँ, चिसोले ओभर। अनि यहाँनिर हामी ट्याक्क गफ गर्दै केक काट्न आँटेको। कसको बर्थडे अरे?
तिम्रो
मेरो बर्थडे।
मानिसहरूको बाटो अरे।
सुरु गरौँ।
जेठालाई खुवाउ न।
जेठा, ओ जेठा कता?
कहाँ हो जेठा?
ए कान्छो उता।
जेठा
ओ जेठा
होइन नि, जेठाहरू आउँदैछ।
यता हो जेठा।
केक। वाउ,
आदि जेठा।
कस्तो दामी यार। म त पुरै मास्क साक्स लाएर हिँडिरहेको छु। हाम्रो डेस्टिनेसन आइसक्यौँ आजको, रामजेरमा हो। यहाँहरूलाई स्वागत छ भन्दै हुनुहुन्छ रामजेरमा। अनि हामी ओक्ताङसम्मको दूरी 4 किलोमिटर ओभर नजिक रहेछ। हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यहीँसम्म हो। रामजेरदेखि रानी पुलसम्मको दूरी अम्म 44 किलोमिटर, कुनै थाहा छैन। यता चाहिँ 4462 मिटर। ओ आइपुग्यो आजको डेस्टिनेसन। हेर्नु न पुरै बिग्रिरहेको छ मौसम चाहिँ, हिमालहरू पुरै छेकिरहेको छ। यहाँ पनि पोखरी रहेछ। हामी बस्ने भनेको आज यही ठाउँमा हो। टक्क लाएर मजा भइरहेछ मजा। केटाहरूले साइकल लगिदिइसक्यो मेरो। यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाको घर। ढुङ्गा त ढुङ्गाकै घर हुन्छ, तर माटो र ढुङ्गाले गरेको, सिमेन्ट हुन्छ नि त म्याक्सिमम्। ज्याक ओ भोटे कुकुरहरू यो सबै। आदे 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 किची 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 हिँड हिँड आइज। यिनीहरू त पानी पऱ्यो भने झन् भिज्दो रहेछ क्या, त्यस्तो रमाउँदो रहेछ यिनीहरू। ऊ माथि चाहिँ जानु मिल्दो रहेछ, त्यहाँ के छ कोनि, भयो भने जाउँला। ठाउँ हेर्नु न आम्बो। केटाहरूले के हाल्दैछन् हौ यहाँ? मसरुम, मसरुमको धुलो। हामी त चाउचाउ खाँदा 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 चाउचाउै जस्तो भइसक्यौँ। अब यहाँनिर चट्ट यहाँ पनि हालिदेऊ त पानी। ल सुप मिठो छ।
मिठो रहेछ हौ।
हामी चाहिँ खाजा खाइसक्यौँ। अब यहाँको खाजा यस्तै हो होइन, तर मिठो हुन्छ। यता सबै हुस्से लाग्यो, हिमाल सिमाल केही देख्नु छोड, उहाँ माथि जाऊँ भनेको नहोला जस्तो छ। म यहाँ पुरै ड्रोन फोनहरू सब चार्ज गरिरहेको छु, भोलि बेस क्याम्पको लागि रेडी। हेर्नु न, ड्रोनलाई नि यहीँबाट चार्ज, पावर ब्याङ्क धन्न दिपसागरले पावर ब्याङ्क बोकेको रहेछ, साथ दिइरहेको छ। यसले पनि आजदेखि दम तोड्छ, लास्टै हो यसको आजको दिन हो, यसको अन्तिम इच्छा हो यसको। मेरो फोनलाई चार्ज दिने। माथि चढ्दैछौँ यो डाँडामा दाइसँग, दाइले मेरो साइकल लगिदिँदै हुनुहुन्छ। म त हिँड्नु पनि नसक्ने भइसकेँ। 4000 प्लस छ यहाँको हाइट। डबल डबल लुगा लगाइरहेको छु।
यहाँ त तिरपल लगाएको छ, मुनि चाहिँ डबल। भोटेको छोराहरू कहाँ गयो, आउँदैन त।
नआउने अरे, आगो ताप्नु गयो उनीहरू।
होट डाँडा चढ्यो। आमामामामा केटाहरू तल आउँदैछ। छलक्कै यो डाँडापट्टि के रहेछ भनेको यस्तो रहेछ यो ठाउँ चाहिँ, पुरै पहिरो गएको रहेछ माथिसम्म। ल आऊ केटा हो डाँडामा welcome छ। अनि यहाँ चाहिँ चाइनाले मेसिन लाएर खनेको ठाउँ अरे यो,
किन खने अरे?
हेर त। यो चाहिँ नेचुरल भएको अरे क्या, हेर्दाखेरि खनेकै जस्तो देखिन्छ नि त।
रिक्स छ
हिमाल देखिरहेछ ऊ।
तर के हुन्छ हुँदैन होला।
हिमाल कोही चढ्दैछ कि केटा हो, हेर त हिमालमा कोही चढ्दैछ कि छैन। आजको भिडियो चाहिँ यतै व्यवस्था गरौँ। यहाँ चाहिँ अब माइनसमै छ है, एकदम चिसो छ है। हिमालहरू पुरै कुहिरो नै लागिरहेको छ। अब यहाँदेखि यो रामजेन भयो, ओक्ताङ चाहिँ बेस क्याम्प चाहिँ, ओक्ताङ बेस क्याम्प चाहिँ 4-4.5 किलोमिटर। अब रात पनि पर्न आँटिसक्यो। तपाईँहरूलाई म भोलिको ब्लगमा भेट्छु। अनि यहाँनिर चाहिँ एउटा कुरो चाहिँ दौरै नपाइँदो रहेछ। अनि यहाँ गाईको ए सरी के भन्छ गाई भन्न आएछ, चौरीहरू भनौँ न के के हो, यसको गुइठाबाट बाल्नु हुने रहेछ क्या आगोहरू। अब हामी त्यही आगो ताप्नु जान्छौँ। बाई बाई, नेक्स्ट ब्लगमा भेटौँ है त। ए हिउँ पर्नु थाल्यो यार, दामी हिउँ पर्यो हिउँ।